नमस्कार, तपाईहरुलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्षमा एउटा विशेष अन्तर्वार्ता लिएर उपस्थित भएको छु। राज्य सिक्किममा अहिले हेपाटाइटिस ए अर्थात् जन्डिसको केसेसहरू निकै बढेर गएको छ र यसले धेरै मान्छेमा चिन्ताको माहौल पनि सृजना गरेको छ र हेल्थ डिपार्टमेन्टले विभिन्न प्रकारले मान्छेमा जागरुकता ल्याउने, पब्लिकमा जागरुकता ल्याउने र यसको ट्रिटमेन्ट गर्ने, यसको कारणहरू के हो भन्ने विषयमा उहाँहरूले युद्ध स्तरमा काम गरिरहनु भएको छ। यस विषयमा हामी सोझै तपाईँहरू समक्ष यो अन्तर्वार्ता मार्फत केही अवेरनेस, जनचेतनाको निम्ति यो अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ। मेरो सामु हुनुहुन्छ सोनम ग्याल्छेन भुटिया, उहाँ स्टेट आइइसी अफसर हुनुहुन्छ। उहाँलाई कोभिड सोनम भनेर पनि चिन्नुहुन्छ। कोभिडको टाइममा पनि उहाँले धेरै इन्फर्मेसन जनता समक्ष ल्याएको थियो, धेरै चेतना, जनचेतना जनता समक्षमा ल्याउनु भएको थियो र मान्छेलाई सूचित गराउनु भएको थियो, मान्छेलाई अवेर गराउनु भएको थियो र उहाँले त्यति बेला पनि ठुलो योगदान दिनुभएको थियो भने यसपटक पनि उहाँको भूमिका अहम छ र आज हामीले उहाँबाट नै केही जानकारी अथवा यो अवेरनेसको साथसाथ जानकारी ल्याउने कोसिस गरिरहेका छौँ र सर्वप्रथम हामी उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
Thank you.
Hepatitis A अर्थात् यो जन्डिस अहिले सिक्किममा धेरै बढ्यो भनेर हामी सुन्दैछौँ है।
हजुर।
कति केसेसहरू चाहिँ डिटेक्ट भइसकेको छ, कति केसेसहरू डिटेक्ट भएर पनि ट्रिटमेन्ट भइसकेको छ र कहाँ कहाँ चाहिँ सबभन्दा बेसी छ, अलिकति जानकारी गराइदिनुहोस् न।
यसको चाहिँ यस्तो छ तपाईँको, जब हामीले जन्डिसको केसेस बढ्यो भनेर भन्दैछ तपाईँको, अब जन्डिसको केसेस अगाडि पनि आइरहेको थियो, तर हामीले एउटा डेट त लिनुपर्ने हुन्छ। त्यो डिसेम्बर 1 तारिकदेखि यता हामीले लिएर आएको थियो। जस्तो अस्ति हामीले फर्स्टको जुन चाहिँ इन्फर्मेसन दिँदा 33वटा केस भनेर भनेको थियो भने, सो यो अहिले चाहिँ तपाईँको के भएको छ भन्दा 70+ केसेस भएर गएको छ। सो 70+ केसेस भन्दाखेरि फेरि यस्तो हुन्छ कि तपाईँको यसमा 1 तारिकदेखि यता भएकोमा आधा सरी तपाईँको 50% त तपाईँको जाति पनि निको पनि भइसकेको छ। सो उहाँहरू अहिले घरमा रेस्ट पनि गरेर बसिरहनु भएको छ है। सो त्यहाँदेखिको तपाईँको के
कुन चाहिँ डिस्ट्रिक्टमा अलिक बेसी, कुन चाहिँ जग्गाबाट चाहिँ बेसी डिटेक्ट, कुन चाहिँ अस्पतालबाट?
त्यो चाहिँ हुन्छ।
हजुर।
यस्तो छ तपाईँको, अहिले चाहिँ हामीलाई जुन चाहिँ रिपोर्ट आउँदैछ, अब हामीले डाटामा हेर्दाखेरि तपाईँको सम्पूर्ण सिक्किमको नै हेर्दैछ तपाईँको डाटा है। र यो जस्तो विशेष गरी हामीलाई एसटिएनएमबाट रिपोर्ट आउँछ तपाईँको। सो यसमा आउँदाखेरि चाहिँ तपाईँको हाम्रो अरू स्टेटबाट, मतलब स्टेटभित्रमा अरू डिस्ट्रिक्टबाट चाहिँ ज्यादा केसेस आएको छैन तपाईँको, तिन चारवटा केस अब अलिकति फैलिएको केसेसहरू हुन्छ। तर बेसी चाहिँ हामीले कहाँबाट भेट्छ भने तपाईँको यो बोजोघारी एरियादेखि रानीपुल एरियाको बिचमा भनौँ तपाईँको, तादोङदेखि लिएर यो बुर्तुक यता पऱ्यो है, तपाईँको यता बजार पऱ्यो, सबै नै गरेर। सो यो प्रकारले तपाईँको हामीले फैलिएको केसेसहरू भेटिरहेको छ।
र अस्तिको मिटिङको हामीले प्रेस रिलिज पनि देखेका थियौँ, त्यसमा अब चिफ सेक्रेटरीले नै त्यो मिटिङ चेयर गर्नुभएको थियो। र यहाँनिर चाहिँ अहिले कन्ट्याक्ट ट्रेसिङ को कुरा आइरहेको छ। यो चाहिँ कोभिडको टाइममा जस्तै नि, अब कन्ट्याक्ट ट्रेसिङहरू एकदमै तपाईँले गरिरहनु भएको छ। किन चाहिँ यो चाहिँ अब कोभिडको जस्तै कन्ट्याक्ट ट्रेसिङ भइरहेको छ अहिले?
सो यस्तो हुन्छ, जस्तो तपाईँको कोभिडमा पनि हामीलाई रिजन चाहिएको थियो कि उहाँ कहाँ जानुभएको थियो, के भएको थियो कि भनेर, कहाँबाट यो अब उहाँलाई बिमार सर्यो कि भन्ने कुरा आयो भने, सो त्यही प्रकारले यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि हाम्रो जुन चाहिँ आइडिएसपी विङ छ, त्यहाँ आइडिएसपी विङको टिम यसमा लागि परेको छ तपाईँको, कन्ट्याक्ट ट्रेसिङको एउटा टिम बनाएको छ। सो कन्ट्याक्ट ट्रेसिङ गर्दा उहाँले उहाँलाई फोन गरेर सोध्नुहुन्छ त्यो पेसेन्टलाई, या उहाँहरू एडमिट छ भने अब आइपिडी केसेस भन्छ, उहाँलाई आफै नै गएर पर्सनली भेट्नुहुन्छ है, एक दुईवटा क्वेसन सोध्नुहुन्छ कि तपाईँहरूले चाहिँ कहाँनिर के खानुभएको थियो कि, अब केही पिउनु भएको थियो कि के खानुभएको थियो, या अथवा तपाईँ कहाँनिर जानुभएको थियो, किन यो एकदमै इम्पोर्टेन्ट हुन्छ। किन यसले चाहिँ हामीले के चाल पाउँछ भन्दा सपोज चाहिँ एउटा जग्गामा गएर एउटा यो जग्गाबाट चाहिँ यतिजनाले खाना खाएको थियो या अथवा यो हामीले कुनै चिज उयो गरेको थियो भनेपछि चाहिँ त्यो जग्गा चाहिँ एउटा हब जस्तो बनिन्छ नि तपाईँको। हो, त्यो पनि हामीले फाइन्ड आउट गर्नुको लागि चाहिँ कन्ट्याक्ट ट्रेसिङको टिम यसमा लागि परेको छ।
सिक्किमको पब्लिक चाहिँ अचम्म भएको छ कि एकैचोटि यत्रो बेसी केसेस आयो, अनि यो ठन्डा महिनामा यो पानी पनि पर्दैन, पानी नपरेको कारणले गर्दाखेरि पानीको मुहानहरू पनि त्यस्तो मैला हुने कुरा त आएन। कसरी चाहिँ यस्तो यो ठन्डा महिनामा पनि यो पानीहरू नपर्दा नपर्दा पनि यत्रो बेसी केसेसहरू आयो भनेर जान्न चाहिरहेको छन्। तर तपाईँहरूलाई त अब अहिले यो कारणले भनेर त थाहा छैन, तर फाइन्डिङ्सहरू तपाईँहरूले के के पाउनु हुँदैछ?
सो फाइन्डिङ्समा तपाईँको अब धेरै कुरा निस्केर आउँदैछ है तपाईँको। सो एक नम्बर हामीले भन्दाखेरि यसलाई वाटर बोर्न डिजिज पनि भनेर बुझ्दाखेरि चाहिँ तपाईँको अनट्रिटेड वाटर जुन चाहिँ पिउनु हुँदैछ, किन भन्दाखेरि जुन चाहिँ सपोज तपाईँको कुनै पानीको सप्लाई हाम्रोमा छैन भनेपछि उहाँहरूले कहीँ झोराबाट या अथवा धाराबाट या अथवा कहीँ अब यो कति ट्याङ्करबाट लिएर आउने है तपाईँको, होटलतिर घरतिर लाउने गर्दछ, हजुर, किनेर गर्ने हुँदछ। अब त्यो पानी क्लोरिनेटेड छ छैन, किन पिएचईबाट आएको पानी त हामीलाई क्लोरिनेटेड भेटाउँदछ तपाईँको, किनभने त्यो चाहिँ कसरी चाल पाउनुहुन्छ भने त त्यो क्लोरिन गनाउँछ नि पानीमा है, त्यहाँबाट चाल पाउनुहुँदछ। तर यो पानी चाहिँ अनट्रिटेड तपाईँको, त्यही कारणले हामीले अहिले जनमानिसलाई नै यही भन्दैछ कि ट्रिटेड वाटर खानुहोस् भनेर भन्दैछ है। सो अर्को कुरा तपाईँको के हुन्छ भन्दाखेरि जस्तो तपाईँहरूले कहीँनिर गएर के सेवन गर्नुहुँदैछ, जस्तो अहिले हामीले भन्दैछ नि तपाईँको स्ट्रिट फुडहरूलाई अभोइड गर्नु भन्ने कुराहरू गर्दैछ, किनभने अब हामीले देख्दैछ कि कति जग्गामा स्ट्रिट फुडहरू धेरै नै बिक्री भइरहेको हुन्छ, कोहीले नछोपेर राखेको होला। जस्तो यो सबैजनाको नै यसमा तपाईँको एउटा रेस्पोन्सिबिलिटी हुन्छ है जनसाधारणको पनि, कि उहाँले भनिदिनु पऱ्यो कि यो तपाईँले छोपेर राखेको छैन त भन्ने कुरा पनि त हुनुपर्ने हुन्छ है तपाईँको। किन भन्दाखेरि यो त तपाईँको अर्को फिकल ओरल रुट पनि भन्दछ नि तपाईँको। सो फिकल ओरल रुट भन्यो भने झिङ्गाले पनि लिएर राखेको हुनसक्छ तपाईँको, कहीँतिर गएर बस्यो भने उहाँहरूको त्यसबाट आएर बडीमा लागेर त्यो झिङ्गाले कहीँ बस्दा पनि सरेको हुनसक्छ। सो एउटा यो कुरा भयो तपाईँको, कहाँनिर तपाईँले कसरी खानुहुँदैछ, त्यो उहाँहरूले कस्तो पानी चलायो कि भन्ने कुराहरूमा पनि त्यो पनि आयो, यो स्ट्रिट फुडको कुरा पनि आयो। सो अर्को कुरा चाहिँ तपाईँको के आउँछ भन्दाखेरि जुनै पनि बिमारीमा हेर्नुभयो भने कसलाई चाहिँ सिम्टम्स छिटो देखाइ पर्छ, कसलाई सिम्टम्स देखाइ नै पर्दैन। सो अब सिम्टम्स नदेखाइ पर्दाखेरि तपाईँको यस्तो हुन्छ कि हप्ता दिनदेखि लिएर 28 दिनसम्मको कुरा आयो, तपाईँको एउटा इन्क्युबेसन पिरियड हुन्छ, त्यो बिचमा पनि उहाँले फैलाउन सक्ने हुन्छ नि। So suppose say for an example कुनै होटलमा या रेस्टुरेन्टमा कुनै एउटा स्टाफ छ जो चाहिँ असिम्टोमेटिक छ, सो उहाँले टोइलेट जानुभयो र हात राम्ररी धुनु भएन भनेपछि त मतलब यो त एउटा तपाईँको निकै नै चान्सेस ज्यादा भइगयो कि उहाँले चाहिँ कहीँबाट तपाईँको त्यो प्लेटमा या चम्चीमा या ग्लासमा लागेर या खानामा, फुड ह्यान्डलर्स भन्छ हामीले, उहाँहरूलाई छ भने त यो जन्डिस फैलिने चान्सेस ज्यादा हुन्छ। सो यो प्रकारले हामीले अहिले हेरिरहेको छ सिनारियो।
यो चाहिँ कम्युनिकेबल डिजिज हो।
सो यो बेसिकली एउटा कम्युनिकेबल जस्तै भएर गयो तपाईँको, किनभने एउटा सरुवा रोगै भएर गयो तपाईँको।
सरुवा रोग भएको छ। र उहाँले थप के कुरामा स्ट्रेस दिनुहुँदैछ भने जो यो स्ट्रिट फुड लभरहरू हुनुहुन्छ, फुडीहरू, उहाँहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने। अब उहाँहरूले जो यो चिया बोकेर हिँड्ने, यो बाटोतिर त्यो टेबल राखेर बेच्नेहरूकोमा चाहिँ अब त्यो लाइसेन्स चाहिँ हुँदैन, उनीहरूलाई कसले निगरानी गर्ने? अब त्यो सबै हरेक जग्गामा त डिपार्टमेन्टको मान्छे पुग्न सक्दैन। यसमा चाहिँ पब्लिक आफैले पनि त्यसलाई अभोइड गरेर हुन्छ कि अथवा त्यो साफसफाइमा ध्यान दिएको छ कि छैन उक्त जग्गाले, त्यो मान्छेले भन्ने कुरा चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने कुरा आएको छ। र अहिले विशेष गरेर धेरै कन्सर्न देखाइरहेको देख्छौँ हामीले, डिपार्टमेन्टले, मन्त्रीदेखि लिएर सबैजना नै लागि परेको छ भनौँ न है।
हजुर।
किन चाहिँ यति बेसी अब यसलाई यो सिरियस इस्यु हो?
होइन, अब यस्तो हुन्छ तपाईँको, कुनै पनि बिमारीको अचानक एउटा केसमा सर्ज आयो है तपाईँको, बढेर गयो भने यसलाई हामीले एउटा इमर्जेन्सीको रूपमा नै लिनुपर्ने हुन्छ। किनभने कुनै पनि बिमारी बढेर गयो भनेर राम्रो त सुनिँदैन। कुनै पनि अब एउटा टुरिस्ट हाम्रो अब एउटा डेस्टिनेसन हो, सो यो पनि एउटा तपाईँको यसको पनि एउटा नेगेटिभ इम्प्याक्ट हुनसक्छ है तपाईँको। त्यसले गर्दा चाहिँ अनि हाम्रै पब्लिकलाई पनि तपाईँको जतिजना छ उहाँलाई पनि कुनै सिरियस इम्प्याक्ट नहोस्, बिमारी नहोस् भनेर नै भन्ने कुरा हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ यसको पछि सबैजना तपाईँको लागि परेको हुन्छ यसमा चाहिँ।
अहिले हेल्थ डिपार्टमेन्टले के के गर्दैछ? हेल्थ डिपार्टमेन्टको अन्तर्गतमा बसेको विङ्ग्सहरूले के के गर्दैछ?
सो यसमा यस्तो छ तपाईँको, हाम्रो भनौँ हेल्थमा अब अहिले एक नम्बरमा भन्नुभयो भने हाम्रो अनरेबल हेल्थ मिनिस्टर हुनुहुन्छ सर। सो उहाँ पनि यसमा लागि पर्नु भएको छ, किनभने उहाँ आफैले पनि तपाईँले देख्नुहुँदैछ कि सोसियल मिडियामा आएर बोल्नुहुँदैछ, घरिघरि उहाँको पेजमा पनि तपाईँले लेखिरहनु भएको छ है। सो एकदमै हाम्रो कस्तो भन्नु तपाईँको छिटो उयो गर्ने प्रोएक्टिभ एउटा हाम्रो हेल्थ मिनिस्टर सर हुनुहुन्छ है। सो उहाँको थ्रुबाट पनि यो भइरहेको छ। सो यसको पछि हाम्रोमा भेरियस विङ्ग्सहरू हुन्छ, जस्तो तपाईँको हाम्रोमा इन्टिग्रेटेड डिजिज सर्भेलेन्स प्रोग्राम छ, त्यसमा चाहिँ के हुन्छ भने जुनै पनि बिमारीको त्यहाँ एउटा रिपोर्ट जाने हुन्छ। सो त्यसो गर्दाखेरि त्यहाँको एउटा कन्ट्याक्ट ट्रेसिङ टिम हामीले अघि फर्स्टमै भनिहालेँ, सो उहाँहरूको एउटा टिम हुन्छ त्यहाँनिर, उहाँहरूको फेरि तपाईँको एउटा वाटर स्याम्पलिङ टिम पनि हुन्छ, फिल्डमा जान्छ है तपाईँको। सो त्यहाँनिर गइराखेर तपाईँको उहाँले जग्गा जग्गामा अहिले वाटर स्याम्पल कलेक्टहरू गर्ने काम पनि गर्छ। फेरि साथसाथै तपाईँको के छ भन्दाखेरि यसमा हाम्रो जुन चाहिँ फुडको विङ छ तपाईँको, पिएफएसएल भन्छ या अब हाम्रो फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन छ। सो यसमा पनि हाम्रो फुड सेक्युरिटी अफिसर एन्ड टिमहरू पनि यसमा लागि परेर जग्गा जग्गामा गएर चेकिङहरू गर्नुहुँदछ। या अब कन्ट्याक्ट ट्रेसिङ टिमले जब हामीलाई भन्छ कि यो जग्गामा हामीले के चाहिँ ज्यादा भेटायो भने उहाँहरू पनि त्यहाँ गएर गर्नुहुन्छ। यसरी नै अवेरनेसको लागि हाम्रो आइईसीको टिम लगायत आशा दिदीबहिनीहरू सबै यसमा लागि परेको छ तपाईँको है। सो यो गरिसकेर एउटा रिपोर्ट जान्छ, त्यहाँदेखिको पानीको स्याम्पलिङ गरेको छ भने हाम्रो एसटिएनएम हस्पिटलको माइक्रोबायोलोजी ल्याबमा जान्छ। सो त्यहाँ पनि तपाईँको तपाईँको त्यो टेस्टिङहरू गर्नेमा अलिक टाइम लाग्छ, तर त्यसको पनि तपाईँको रिपोर्टिङहरू निकाल्नुपट्टि उहाँहरूलाई लागेको हुन्छ र यसरी नै सबै विङले मिलेर नै यसमा एउटा काम गरिरहेको छ।
मिनिस्टर, सेक्रेटरीदेखि लिएर सबैले।
हजुर, अब यसमा हाम्रो कमिसनर कम सेक्रेटरी सर हुनुहुन्छ है। सो उहाँले पनि डे टु डे रिपोर्टिङ हामीले उहाँलाई गर्नुपर्ने हुन्छ। सो उहाँ पनि यसपछि लागिरहनु भएको छ।
ओके, अब यो अहिले अब तपाईँलाई यादै छ, सिक्किममा धेरैवटा फेस्टिभलहरू हामी मनाउने गर्छौँ, होइन? फेस्टिभ सिजन छ भनौँ न, अब यहाँनिर चाहिँ अब धेरै अब मान्छेको जमघट, जस्तै लोसुङ, नामसुङ, क्रिसमस, यो थुप्रो फेस्टिभ सिजन छ। यसबाट चाहिँ कतिको अब खतरा छ अथवा यसबाट पनि यो बिमार जुन चाहिँ हेपाटाइटिस ए छ, जन्डिस छ, यो सर्ने सम्भावना, चान्सेसहरूलाई लिएर नि।
हजुर, अब यस्तो हुन्छ, तपाईँको कुनै पनि जमघट हुँदैछ भनेपछि, जस्तो तपाईँको हाम्रो कोभिडको सिनारीमा हामीले देख्यो कि यो एउटा कस्तो भन्नु, सास लिँदाखेरि एउटा फैलिने रोग थियो है तपाईँको भाइरस। सो त्यसबाट हुँदै थियो भने यहाँ त त्यस्तो खाले केसेस छैन। सो यहाँ चाहिँ तपाईँको इन्डाइरेक्ट प्रकारले हुन्छ नि तपाईँको सरुवा रोग। सो यसमा चाहिँ तपाईँको गएर जमघट गऱ्यो र जमघट गर्दाखेरि चाहिँ कुनै एउटा खाने सोर्स, अब सपोज से फर एन इक्जाम्पल एउटा हामीले कुनै फेस्टिभल गऱ्यो, सो त्यहाँनिर चाहिँ एउटा कमन सोर्स अफ हामीले इन्फेक्सन भन्छ है तपाईँको। सपोज त्यो खानुबाट आयो, अब यो खानेकुरा आउँदैछ, पिउने कुरा आउँदैछ नि तपाईँको है। सो त्यो खानेबाट आएको छ भने चाहिँ हामीलाई कसैले भने अरे कि हामी यो जग्गामा गएर खाएको थियो, अब एकजना मात्रै गएर खाँदा त मिलेन। सपोज चाहिँ 10 जनाले गएर खायो भने त अब हामीले कमन सोर्स अफ इन्फेक्सन भनेर पनि बुझिन्छ तपाईँको है। सो त्यो प्रकारले पनि हामीले हेर्नु सक्छ। सो त्यसो गर्दाखेरि अघि हामीले भनेको जस्तो मानिसहरूले अलिकति खानुमा चाहिँ ध्यान गर्नुपर्ने हुन्छ।
बेसिकली यो चाहिँ मेन चाहिँ खानेकुराबाटै सर्ने कुरा हो।
हजुर। अब खानेकुराबाट।
बिमार हुने कुरा।
हजुर, अघि मैले भनेको जस्तो तपाईँको जुन चाहिँ असिम्टोमेटिक केसेस भन्यो, सपोज एउटा कुक असिम्टोमेटिक छ या अथवा तपाईँको उहाँले कहीँ छोइदिएको छ या कुनै असिम्टोमेटिक केस एउटा मान्छे आएर कुनै प्लेटहरू दिँदैछ या ग्लासहरू दिँदैछ, त्यसमा पनि लागेको हुनसक्छ भन्ने कुरा हुन्छ। त्यही कारणले चाहिँ हामीले भन्छ कि जब पनि यो तपाईँको होटल रेस्टुरेन्टहरूको लाइसेन्स रिन्यू गर्दाखेरि उहाँहरूको रिपोर्ट मागेको हुन्छ, एउटा के भन्छ मेडिकल टेस्ट गरेर आउनु, यो बिमारी छ कि छैन भन्ने कुरा चाहिँ त्यहाँनिर आउँछ तपाईँको। सो त्यो पनि तपाईँको अलिकति अब गर्दाखेरि त्यो पनि हेरेको राम्रो हो तपाईँको।
स्टाफहरू डल्लैको।
हजुर, स्टाफहरूको चाहिँ जस्तो हामीले यसमा चाहिँ के भन्छ नि, फुड ह्यान्डलर्स भन्छ उसलाई बेसिकली उहाँहरूलाई।
यो तपाईँलाई अर्को कुरा के सोध्न चाहन्छु भने, यो हेपाटाइटिस एलाई लिएर, यो जन्डिसलाई लिएर तपाईँले जुन प्रकारको युद्ध स्तरमा काम गर्दै हुनुहुन्छ, यसमा अब पक्कै पनि तपाईँलाई साह्रो परिरहेको होला कति।
हजुर।
तपाईँहरूसँग कोअपरेट नगरेर भनौँ न, होइन, तपाईँहरूसँग कतिले कोअपरेट नगरेर साह्रो परिरहेको होला। यति बेला चाहिँ आम जनताले चाहिँ कस्तो प्रकारले विभागलाई, स्वास्थ्य विभागलाई, तपाईँहरूलाई सपोर्ट गर्न सक्छ?
अब यसमा यस्तो छ तपाईँको, पहिला हामीले आम जनताको कुरा गर्दाखेरि एउटा त घरमा बसिरहनु भएको जनमानिसहरू हुनुहुन्छ है, डे टु डे भनौँ, पब्लिकहरू हुनुहुन्छ। सो एउटा चाहिँ कस्तो छ भने तपाईँको बिजनेस उयो उहाँहरू पनि पब्लिकमा आयो। सो उहाँहरूकोमा हामी आउँदाखेरि कुनै हामीले खबर पाएको छ अरे कि तपाईँको त्यहाँ खाएर यस्तो भएको छ भने अलिकति त्यसमा चाहिँ हामीलाई सहयोग चाहिने हुन्छ, किनभने त्यहाँबाट हामीले उहाँहरूलाई त डाइरेक्ट दोष लगाएको होइन, तर हामीले चाहिँ के गरेको हुन्छ भने सायद यो हुनसक्छ भनेर आएको हो नि तपाईँको, त्यहाँनिर वाटर स्याम्पलिङ कलेक्ट गर्नुपर्ने हुन्छ, त्यसमा अलिक सहयोग गरिदिनुहोस्, किनभने वाटर स्याम्पलिङ हामीले गर्दाखेरि हाम्रो टिमले लिएर आएको हुन्छ है। सो त्यो पनि हामीले लगेर दिनुपर्ने हुन्छ। सो यो एउटा प्रोटोकलमा आयो तपाईँको, हो, त्यो पनि गर्नुपर्ने हुन्छ। र अब पब्लिकहरूले चाहिँ मेनली बाहिरतिर तपाईँले खानुहुँदाखेरि पुरै याद गर्नुपर्ने हुन्छ, तपाईँको हात कतिको सफा छ। किनभने मैले अघि भन्दै थिएँ एउटा कुरा कि सपोज से फर एन इक्जाम्पल एउटा मान्छेलाई असिम्टोमेटिक केस छ अरे, सो उहाँले कहीँनिर केही छोइदिएको छ अरे, तपाईँसँग हात मिलाएको छ अरे या केही गरेको छ भने तपाईँले हात राम्ररी धुनु भएको छैन भने त्यहाँ प्रब्लम हुन सक्ने चान्सेस हुन्छ। सो त्यसमा पनि हामीले अलिकति याद गर्नुपर्ने हुन्छ। अनि तपाईँको जुन चाहिँ अघि ट्रिटेड अनट्रिटेड वाटर कुरा आयो, सो त्यसमा पनि याद गर्नुपर्ने हुन्छ। अब पानीलाई उमालेर खानुपर्ने भन्ने कुराहरू हुन्छ होइन तपाईँको। सो यो कुराहरू चाहिँ उहाँले याद गर्नुपर्ने हुन्छ।
अन्तमा तपाईँ सर्वसाधारण सम्पूर्णलाई के मेसेज दिन चाहनुहुन्छ यो केस सम्बन्धमा, यो बिमारी सम्बन्धमा?
सो यसमा दुई तिनवटा कुरा गरौँ हामी तपाईँको अन्तमा। एउटा कुरा अघि मैले जुन चाहिँ पानी उमालेर खानुपर्ने भन्ने कुरा गरेँ तपाईँको है। सो यसमा चाहिँ तपाईँहरू सबैलाई नै हाम्रोबाट एउटा निवेदन छ कि जब पनि पानी उमाल्नुहुन्छ, हामीले रोलिङ बोइल अफ वाटर भन्छ। सो फर्स्ट त्यो बबल जुन चाहिँ आउँछ नि तपाईँको, त्यो आइसकेर चाहिँ 10 मिनटसम्म पानी उमालेर खानुपर्ने हुन्छ। र तपाईँले जुन चाहिँ यो बोइलरहरू चलाउनुहुन्छ, त्यसमा पनि अलिकति राम्रोसँग सफा गरेको हुनुपर्ने र तपाईँको वाटर सोर्स के हाल्नु हुँदैछ त्यो पनि अलिक विचार गर्नुहोस्। अनि त्यसलाई दुई खेप जस्तो उमालेर तपाईँले लिनुभयो भने त्यो राम्रो हुने हुन्छ। अनि जहाँ पनि तपाईँको बाहिरबाट पानी आउँदैछ, अघि भनेको जस्तो, त्यसमा पनि तपाईँहरूले अनट्रिटेड वाटर छ भने सेवन डाइरेक्ट नगरिदिनुहोस्। अन्त त्यहाँदेखिको तपाईँहरूले आफ्नो यो जुन चाहिँ सराउन्डिङलाई पनि क्लिन राख्नुपर्ने हुन्छ। सो यो एकदमै तपाईँको जरुरी हुन्छ। अनि कुनै पनि तपाईँकोमा सिम्टम्स आउँदैछ, जस्तो टायर्डनेस भयो, तपाईँहरूलाई नजिया एन्ड भमिटिङ हुँदैछ, या अथवा तपाईँको पिसाब अलिकति डार्क कलरको आउँदैछ भने, या आँखा अलिकति तपाईँको पहेँलो देख्दैछ भने, यो कुनै पनि तपाईँले सिम्टम्स हेर्नुहोस्, तपाईँले गुगल पनि गर्नु सक्नुहुन्छ यसमा है। सो यो सबै सिम्टम्स आयो भने तपाईँले एकदमै हाम्रो नजिकैको स्वास्थ्य केन्द्रमा, या अब यहाँ गान्तोकमा हुनुहुन्छ एसटिएनएम हस्पिटलमा, या हाम्रो अर्बन पिएचसी छ ओल्ड एसटिएनएम कम्प्लेक्समा आएर पनि तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, या हाम्रो नजिकैको आशालाई पनि तपाईँले भेटेर उहाँलाई सम्पर्क गर्नु सक्नुहुन्छ।
तपाईँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। यसलाई हामीले एकदमै छोटो बनाउने कोसिस गऱ्यौँ, किनकि सम्पूर्ण पब्लिकहरूमा यो जनचेतनामूलक बनोस् र सबैले यसलाई बुझोस् भन्ने लागेर इन फ्युचर भविष्यमा तपाईँहरूको फेरि पनि हामी समयको अपेक्षा गर्छौँ। विशेष गरेर यो महत्त्वपूर्ण इम्पोर्टेन्ट हाम्रो अन्तर्वार्ता छ। यसमा तपाईँले के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो, सिक्किममा अहिले कति केसेसहरू भएको छ, फाइन्डिङ्सहरू के के छ, कति निको हुँदैछ, कति रोगी छ, सङ्क्रमित छ भन्ने विषयमा हामीले तपाईँलाई जानकारी गराएका छौँ। धेरैभन्दा धेरै तपाईँले सेयर गरेर आफ्नो आफन्तहरूमा र स्वतन्त्र आवाजमा तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।